नयाँ सरकार बन्नु अघि नै 1170वटा कुर्सी हल्लिन थाले। हो, ठ्याक्कै 1170 जना झोले र राजनीतिक ऐजारुहरूको पद अब एकै झड्कामा धरापमा पर्दैछ। आखिर को को छन् रास्वपाको यो महासफाईको निशानामा? यो प्रशासनिक भूकम्पको भित्री तयारी कस्तो छ? सिंहदरबारको इतिहासमै सम्भवतः सबैभन्दा ठूलो प्रशासनिक विस्फोटको काउन्टडाउन सुरु भएको छ। 182 सांसदको बलियो जनमत र दुई तिहाईको शक्ति बोकेर अर्को साता बालेन्द्र शाह बालेनको नेतृत्वमा महासफाई सरकार बन्नु अघि नै रास्वपाले 1170 पदमा बसेकालाई कि त नैतिकता देखाएर कुर्सी छोड, होइन भने निलम्बनको डन्डा भोग्न तयार हौ भन्दै अन्तिम चेतावनी दिएको छ। यो कुनै सामान्य हेरफेर होइन, यो त दशकौंदेखि नेताको चाकडी गरेर सरकारी ढुकुटी रित्ताउने सेटिङको साम्राज्य ध्वस्त पार्ने मास्टर प्लान हो। तपाईलाई लाग्ला यो 1170 लिस्टमा को को होलान्? रास्वपा र बालेनको यो महासफाईको राडरमा 30 देशका ती राजदूत छन् जो योग्यताले होइन, नेताको फेरो समातेर विदेश पुगेका छन्। यसमा नेपाल राष्ट्र बैंकका गभर्नरदेखि विश्वविद्यालयका उपकुलपति र विभिन्न सरकारी संस्थाका ती जीएमहरू पनि छन् जो राजनीतिक भागबन्दामा नियुक्ति भएका हुन्। यति मात्रै होइन, 77वटै जिल्लाका भूमि आयोगका कार्यकर्तादेखि ठूला विकास परियोजनाका बोर्ड सदस्यसम्म जो जो नेताको खल्तीबाट सरकारी कुर्सीमा छिरेका छन्, ती सबै 1170 जनालाई रास्वपाले काँचुली फेर्ने करार अन्तर्गत सिधै घर पठाउने अन्तिम तयारी गरेको बुझिएको छ। प्रवक्ता मनिष झाले त स्पष्ट भनिसकेका छन्, जनताको करबाट राजनीतिक स्वार्थ पाल्ने दिन अब सकिए, स्वत मार्ग प्रशस्त।